36% ओगटेका मान्छेको जनजाति मन्त्रालय चाहियो। हाम्रो जनजाति मन्त्रालय राउटेको कुरा कसले सुन्ने, चेपाङको कुरा कसले सुन्ने, उसको मर्म कसले बुझ्ने, शेर्पाको समस्या कसले सुन्ने? एउटा मन्त्रालय त चाहियो नि। युनेस्कोले भाषा आयोगले भाषा टिकट घोषणा गर्दै रहेछ। प्लानिङ कमिसनसँग मिलेर, भाषा आयोगसँग मिलेर, मैले भने त्यो कुरा छोडिदिनुहोस्, प्लानिङ कमिसनसँग मिलेर भाषा आयोगसँग मिलेर गरेमा तपाईँ आफै गर्नुहोस्, तर त्यहाँ जनजातिको इन्भल्भ भएन भने तपाईँको जनजातिको भाषा संरक्षण हुँदैन, धर्म संरक्षण हुँदैन, जनजातिको वृद्धि विकास हुँदैन। नाम लिने चाहिँ जनजाति अनि चाहिँ खाने उनीहरू। म अध्यक्ष भइसकेपछि हिजो मात्रै सामाजिक कल्याण मन्त्रालयमा मैले चिठी लेखेको छु। यहाँ जनजातिको नाममा करोडौँ डलर लिएर कागज मिलाएर खानेहरू धेरै रहेछन्, तर हाम्रो विडम्बना, हाम्रो देश 37% ओगटेको। आज जनजाति महासङ्घको अध्यक्ष गेल्जे लामा बोल्दैछु, तर जनजाति महासङ्घको पीडा कहाँ पुगाउने? जनजाति महासङ्घ गेल्जे लामालाई सिंहदरबारभित्र पस्ने व्यक्तिगत रूपमा पास छैन। मन्त्रालय त परेको कुरा जाओस्, हाम्रो 500को चाहिँ जनजातिबाट आएको अधिकार, उसको खोसेको अधिकारको चाहिँ कुरा कसले सुन्ने? उसलाई अन्याय भएको कुरा कसले सुन्ने? यी 18 लाख जनसङ्ख्या भएको जनजातिको आवाज कसले सुन्ने? यो सरकारले हाम्रो आँखामा धुलो छर्न एउटा जनजाति प्रतिष्ठान खडा गरेको छ, एउटा जनजाति आयोग खडा गरेको छ, त्यो पार्टीको भर्ती केन्द्रको लागि। एक नम्बरको चाहिँ भूगोलको हिसाबले, ओगट्ने हिसाबले हामी शेर्पा बढी छौँ। हामी ताप्लेजुङ, सङ्खुवासभा, पाँच थरको हिमाली व्यक्तिकी ओखलढुङ्गा, भोजपुरदेखि सोलुसम्म हाम्रो क्षेत्र चाहिँ शेर्पाको क्षेत्र छ। होला जनसङ्ख्याको हिसाबले थोरै होला हामी, त्यसकारण एक नम्बरको पहिचान राख्दा शेर्पाको पनि नाम अनिवार्य राख्नुपर्छ। हामी शेर्पा भनेको इन्टरनेसनल ब्रान्ड हो, त्यसकारण चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ जाति, आफ्नै भर, आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै देश, आफ्नै मेहनत र आफ्नै पौरखले यहाँ पुग्ने देश जाति हो। त्यसकारण चाहिँ पहिचान सहितको, बहुपहिचान सहितको चाहिँ एक नम्बर प्रदेश राख्नुपर्छ भनेर मैले अनुरोध गरेको छु।
हारिन्दी हिमालय शेर्पा संस्कृतिके सातौँ दिनौँ दिन दिन अधिवेशन के समारोह के अध्यक्ष शीर्षक छिरिङ शेर्पा जुदा हारिङ्गी प्रमुख अतिथि दाकु तेरिकी जोलगोगी जिगोगी मी मान्य जीपसिंह लामा शेर्पाजु त त्यहाँ तला जुमा तेरी दाबु जिगोगी तेरी ला ङ शेर्पा सङ्गीततर्फ त्यासु टसिदेले सही टसिदेले त दादी ngadi Sherpa सङ्गीत र अध्यक्ष मिने जनजाति सङ्घीय अध्यक्ष गरेर तेरिला जनजाति अभिवादन। त्यसैले अब सबभन्दा पहिला यस सातौँ महाधिवेशनको हिमालय कल्चरको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हिमालय कल्चरले यो 29 वर्षमा कति नेतृत्व विकास गरे, कति चाहिँ हाम्रो गाउँबाट आउनुभएका र गाउँ गाउँमा जानुभएर हाम्रो कल्चर जोगाउनलाई, भाषा जोगाउनलाई, साथसाथै धर्म जोगाउनलाई पनि यहाँहरूले जुन गर्नुभएको कार्यलाई म नेपाल शेर्पा सङ्घको तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तैमा यो नेपाल शेर्पा सङ्घको पनि यो भातृ सङ्गठन भएको हुनाले सँगसँगै हामीले विभिन्न कार्यक्रमहरू पनि गरेर लगेका छौँ र उहाँहरूको कार्यक्रमलाई नेपाल शेर्पा सङ्घको तर्फबाट र म जनजाति महासङ्घको अध्यक्षको हैसियतले पनि भावी विभिन्न योजनामा पनि म सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विशेष गरेर जसरी योजना हिमालय कल्चर सेन्टरले आफ्नो गाउँ गाउँ गएर अहिले जनजाति महासङ्घको एउटा विश्व आदिवासी दिवस यो अगस्त 9 साउन 24 गते मनाउँदैछौँ। त्यसमा विश्वको आदिवासीहरूले एउटा नारा लिएछ। त्यो नारा के हो भनेपछि महिलाहरूले जानेको सिप, ज्ञान, कलालाई पुस्ता हस्तान्तरण गरौँ भन्ने।
त्यस्तै यो हिमालय कल्चरले पनि विभिन्न समयमा आफूले जानेको कुराहरू, आफूले बुझेको कुराहरू, हाम्रो कल्चरमा भएका कुराहरू, नभएका कुराहरूलाई लोप भइरहेकोलाई पनि खोजी खोजी गाउँमा गएर काठमाडौँमा भेला भएर आफ्नो महिलाहरूलाई, पुरुषहरूलाई सबैलाई पुस्ता हस्तान्तरण गर्दै आफूले जानेको सिप, कला, ज्ञानलाई पुस्ता हस्तान्तरण गर्नुभएको छ। त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेतृत्व विकास पनि गर्नुभएको छ। आज सातौँ अधिवेशनले अब सातौँ अध्यक्ष ल्याउँदैछ। त्यसरी अरू भातृ सङ्गठनहरूले पनि यसरी नै हाम्रो समाजको विकासको लागि नेतृत्व विकास पनि एउटा राम्रो कुरा हो। त्यसै अब यो राजनीतिक कुरा गर्दाखेरि हाम्रो देश सङ्घीयतामा गइसक्यो, सङ्घीयतामा गइसक्यो। हामी पहिचानको कुरा गर्दैछौँ। हामी पहिचानको कुरा गर्दाखेरि हात्तीको जस्तो देखाउने दाँत र चबाउने दाँत यो राज्यको दुईटा रहेछ। हिजो हामी शेर्पा लगायत जनजातिहरूलाई अघि सारेर तैँले अधिकार पाउँछौ, तेरो पहिचान पाउँछौ, तेरो राज्य पाउँछौ भनेर जनयुद्धमा दगाल्यौँ। त्यसपछि गणतन्त्र आयो। प्रचण्डलाई हामीले शेर्पा लुङको लागि उहाँ चाहिँ सोलुङमा चाहिँ शेर्पा प्रदेश शेर्पा लुङको लागि छुवा लायौँ। तर आज यी सबै देखाउने दाँत रहेछ, भित्र चबाउने दाँत त अर्कै रहेछ। तर पनि सङ्घीयता गएर देश चाहिँ हाम्रो संविधान सभाको मान्यज्यूहरूले 10 प्लस चाहिँ 14मा चाहिँ 14 प्लस प्रदेशमा हाम्रो शेर्पा लुङ्गो पनि पार्नु भएको थियो। त्यसमा हाम्रो चाहिँ यहाँ पूर्व सभासदज्यूहरू संविधान सभाको सभासद हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि पनि पहिलो संविधान सभा विघटन भए पनि दोस्रो संविधान सभामा पनि 10+1 मा नेपाल शेर्पा सङ्घको शेर्पा लुङ परेको थियो। तर रातारात फेरि पनि यो 7 प्रदेश चाहिँ घोषणा गरियो। 7 प्रदेश घोषणा गर्नमा हाम्रो आपत्ति छ र हाम्रो क्षेत्रलाई, हाम्रो भूगोललाई, हाम्रो समेट्ने ठाउँलाई विखण्डन गरेर चाहिँ यो प्रदेशहरू चाहिँ घोषणा गरियो। त्यही पनि अहिले एक नम्बरको 6वटा प्रदेशको नाम राखिसकेको छ। मैले यसै सर्वदरबारमा शेर्पा लुङ्गो सर्वदरबारमा विराटनगरमा म पटक पटक गएर ज्ञापन पत्र दिइसकेका छौँ र ज्ञापन पत्र मात्रै नदिएर पनि अस्ति जनजाति महासङ्घको तर्फबाट म आफै गएर हाम्रो पहिचानसहितको बहुपहिचानसहितको चाहिँ एक नम्बर प्रदेशको नामकरण गरिस् भनेर मैले चाहिँ त्यहाँको चाहिँ संसदहरूलाई खबरदारी गरेको छु। उहाँहरूले बहुपहिचानसहितको नामकरण राखेन भने अहिले त्यहाँ 97 जना संसद हुनुहुँदछ, त्यसमा पनि 47 जना त जनजाति मात्रै हुनुहुँदछ। मैले उहाँहरूलाई खबरदारी गरेको छु। उहाँहरूको हैसियत यो 4 महिनापछि वडा अध्यक्षको भन्दा पनि तल हुनेछ। हिजो त्यही गाउँमा हुर्केको, त्यही हाम्रो चाहिँ थपथलोमा चाहिँ पानी खाएको, त्यही हुर्केको, हाम्रो जनजातिहरूको चाहिँ जङ्गल जमिन सबै त्यही खाएर हुर्केको जनजातिहरू पनि पहिचानको पक्षमा छैन। ती जो पहिचानको पक्षमा छैन उहाँहरूलाई मैले नामकरण नगर्नुहोस् भनेको छु। आज 4 महिना 6 महिना, 4 वर्ष 6 महिना हुँदाखेरि नामकरण गरेन भने उहाँहरूको अवधि भनेको 4 महिना बाँकी रहेछ, किन 4 महिनामा नामकरण गर्नु पर्यो? त्यसकारण उहाँहरूलाई मैले चाहिँ खबरदारी पनि गरेको छु, तपाईँहरूलाई नामकरण नगर्नुहोस्। यदि पहिचान बिनाको, बहुपहिचान बिनाको चाहिँ नामकरण गर्नुभयो भने उहाँहरूलाई 4 महिनापछि उहाँहरूको हैसियत भनेको गाउँपालिकाको वडा अध्यक्ष भन्दा पनि तल हुनेछ भनेर मैले खबरदारी गरेको छु। त्यसमा एकजना संसदले त संसदमै गुहार गरेर गुहार पनि मागिसके। त्यस्तै हामी शेर्पा मात्र होइन, म जनजाति अध्यक्ष भएर हामी जनजातिको कुरा गर्छौँ। आज देश सङ्घीयतामा गएको छ। हामी यो देशको 36-37% चाहिँ ओगटेको जनजाति। हाम्रो जनजाति महासङ्घमा 500को एउटा गाउँको चाहिँ जनजातिदेखि 18 लाख जनसङ्ख्या भएको जनजाति पनि समेटेको छौँ। हाम्रो 56 जातिले हामीलाई, मलाई
चुनेर यो जनजाति महासङ्घमा पठाएको छ। छिमेकी देशमा हेर्नुहोस् त, 8% जनजातिको आज राष्ट्रपति भयो कि भएन? 8% जनजातिको आज क्याबिनेट मन्त्री मात्रै 3 जना रहनुहुन्छ, राज्य मन्त्री 8-5 जना हुनुहुँदो रहेछ। त्यहाँ जनजाति कल्याण मन्त्रालय छ। जनजाति कल्याण मन्त्रालयको बजेट कति छ तपाईँहरू सुन्न चाहनुहुन्छ? 28,930 करोड रुपियाँ चाहिँ जनजाति मन्त्रालयको त्यहाँ चाहिँ बजेट छ। तर हाम्रो विडम्बना, हाम्रो देश 37% ओगटेको। आज जनजाति महासङ्घको अध्यक्ष गेल्जे लामा बोल्दैछु, तर जनजाति महासङ्घको पीडा कहाँ पुगाउने? जनजाति महासङ्घ गेल्जे लामालाई सिंहदरबारभित्र पस्ने व्यक्तिगत रूपमा पास छैन। मन्त्रालय त परेको कुरा जाओस्, हाम्रो 500को चाहिँ जनजातिबाट आएको अधिकार, उसको खोसेको अधिकारको चाहिँ कुरा कसले सुन्ने? उसलाई अन्याय भएको कुरा कसले सुन्ने? यी 18 लाखको जनसङ्ख्या भएको जनजातिको आवाज कसले सुन्ने? यो सरकारले हाम्रो आँखामा धुलो छर्न एउटा जनजाति प्रतिष्ठान खडा गरेको छ, एउटा जनजाति आयोग खडा गरेको छ, त्यो पार्टीको भर्ती केन्द्रको लागि। त्यो पार्टीको भर्ती केन्द्र हो त्यो। न त्यहाँ बजेट छ, उही तलब खडा छ, गाडी चढाएको छ, तपाईँहरूले बोलाउनु भयो भने यहाँ ठुलो मान्छे भएर आएछ, उसको कामै छैन। बजेट भएन काम हुन्छ। जनजाति मन्त्रालयको अघि मैले इन्डियाको बजेट सुनाएँ नि त। हामी आज 36% जनजाति ओगटेको, 56 जातको जातीय संस्थाको भाडा तिर्नु नसकेर उहाँ 3 गुणेमा भाडा त्यस्तै छ। 3 गुणेमा योभन्दा अगाडिको अध्यक्षको भाडा तिर्नु नसकेर त्यो अफिस त्यस्तै छ। म जनजाति महासङ्घ अफिस भएपछि मैले शेर्पा सङ्घ जति गरेँ, जनजाति महासङ्घ पनि गरेर देखाउने छु भनेर मैले आफ्नो कार्यालय स्थापना गरेर अस्तिको असारको 15 गते अहिलेसम्म नभएको, इतिहासमा नभएको जनजातिको चाहिँ मैले चाहिँ कार्यालय उद्घाटन गरेँ र अध्यक्षको कोठा, महासचिवको कोठा, वरिष्ठको कोठा, कोषाध्यक्षको कोठा र ठुलो मिटिङ हल भाडामै भए पनि बनाएको छु। र मेरो कार्यकालमै जनजाति महासङ्घको ठुलो भवन बन्नेछ। हाम्रो जनजाति महासङ्घको 11 समाधान सङ्गठन छ, 11 समाधान सङ्गठनलाई पनि त्यहीभित्र रहने गरी र हाम्रो शेर्पा सङ्घ जस्तै सभास्थल, मिटिङ हल र कार्यस्थलहरू हुनेछ भनेर मैले चाहिँ घोषणा गरिसकेको छु। त्यसमा यहाँहरूलाई पनि साथ दिनुहुनेछ। मेरो इज्जत भनेको शेर्पाको इज्जत हो। हामी शेर्पा आफैमा ब्रान्ड छौँ। अघि नै मैले फेरि दोहोऱ्याएँ, एक नम्बरको चाहिँ भूगोलको हिसाबले, ओगट्ने हिसाबले हामी शेर्पा बढी छौँ। हामी ताप्लेजुङ, सङ्खुवासभा, पाँच थरको हिमाली व्यक्तिको ओखलढुङ्गा, भोजपुरदेखि सोलुसम्म हाम्रो क्षेत्र चाहिँ शेर्पाको क्षेत्र छ। होला जनसङ्ख्याको हिसाबले थोरै होला हामी, त्यसकारण एक नम्बरको पहिचान राख्दा शेर्पाको पनि नाम अनिवार्य राख्नुपर्छ। हामी शेर्पा भनेको इन्टरनेसनल ब्रान्ड हो। त्यसकारण चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ जाति, आफ्नै भर, आफ्नै धर्म, आफ्नै भाषा, आफ्नै देश, आफ्नै मेहनत र आफ्नै पौरखले यहाँ पुग्ने देश जाति हो। त्यसकारण चाहिँ पहिचान सहितको, बहुपहिचान सहितको चाहिँ एक नम्बर प्रदेश राख्नुपर्छ भनेर मैले अनुरोध गरेको छु। र अब अगस्त 9 को विश्व आदिवासी दिवस भव्यताको साथ हामी प्रधानमन्त्री चाहिँ चिफ गेस्टमा प्रज्ञा भवनमा कार्यक्रम सञ्चालन हुँदैछ। यसमा म हिमालय कल्चरलाई पनि आफ्नो हाम्रो शेर्पाको कल्चर झल्किने र मास पनि ल्याउनलाई अनुरोध गर्दछु। त्यसको लागि केही व्यवस्थापन खर्च हामी जनजाति महासङ्घले बेहोर्नुपर्छ भने बेहोर्छु। त्यो अब आउने अध्यक्ष अथवा भइरहेको अध्यक्षसँग पनि म यो पछि सरसल्लाह गर्नेछु र त्यसमा म चाहिँ हाम्रो प्रधानमन्त्रीलाई प्रष्ट कुरा राख्नेछु। हामी 36% ओगटेका मान्छेको जनजाति मन्त्रालय चाहियो। हाम्रो जनजाति मन्त्रालय राउटेको कुरा कसले सुन्ने, चेपाङको कुरा कसले सुन्ने, उसको मर्म कसले बुझ्ने, शेर्पाको समस्या कसले सुन्ने? एउटा मन्त्रालय त चाहियो नि। युनेस्कोले भाषा आयोगले भाषा टिकट घोषणा गर्दै रहेछ। प्लानिङ कमिसनसँग मिलेर, भाषा आयोगसँग मिलेर, मैले पनि त्यो कुरा छोडिदिनुहोस्, प्लानिङ कमिसनसँग मिलेर भाषा आयोगसँग मिलेर गरेमा तपाईँ आफै गर्नुहोस्, तर त्यहाँ जनजातिको इन्भल्भ भएन भने तपाईँको जनजातिको भाषा संरक्षण हुँदैन।
धर्म संरक्षण हुँदैन, जनजातिको वृद्धि विकास हुँदैन। नाम लिने चाहिँ जनजाति अनि चाहिँ खाने उनीहरू। म अध्यक्ष भइसकेपछि हिजो मात्रै सामाजिक कल्याण मन्त्रालयमा मैले चिठी लेखेको छु, यहाँ जनजातिको नाममा करोडौँ डलर लिएर कागज मिलाएर खानेहरू धेरै रहेछन्। जनजाति महासंघ चाहिँ एउटा चाहिँ भाडा तिर्नु नसकेर बस्नु परेको छ। मैले भने जनजातिको नाममा कार्यक्रम ल्याउने हो भने सैद्धान्तिक कुरा मात्रै गरेर हुँदैन, जनजातिले प्रत्यक्ष लाभ पाउनुपर्छ। तिमी टोयलेट यसरी बस्नुपर्छ, टोयलेट गइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउने, अनि टोयलेटमा पो टोयलेटमा जाने, साबुन पानीले हात धुन साबुन पानी हुनु पऱ्यो नि त्यहाँ। त्यसकारण मैले अहिलेको चाहिँ एनजिओ आइएनजिओहरूलाई के भनेको छ भने त्यो कागजमा लिएर बजेट लिएर ठुलो होटेलमा बसेर चाहिँ कार्यक्रम गर्न चाहिँ मेरो स्वीकार छैन। अब कार्यक्रम बनाउँदा जनजातिलाई प्रशिक्षण गराउँदा हिजो भोलि एउटा चेपाङको बस्तीमा जाँदा तिमीले चाहिँ सरसफाइ गर, साबुन पानीले हात धुनुपर्छ, टोयलेटमा यसरी जानुपर्छ, सुधारेको चुलो भाँड्नुपर्छ, ए आगो फुक्नुपर्छ, सुधारेको चुलो युज गर्नुपर्छ भनेर चाहिँ प्रशिक्षण दिने, करोडौँ डलर खाने, हामी जनजाति आयोग जनजाति चाहिँ सङ्घलाई चाहिँ दोष दिने, यिनीहरू के अरे यो बाहिरी चाहिँ बजेटले चलाएको छ भन्ने, जनजातिको हालात चाहिँ भाडा पनि तिर्नु नसक्ने जनजाति महासङ्घ अफिस चाहिँ। त्यसकारण अब चाहिँ यी एनजिओ आइएनजिओलाई मैले खबरदारी गरेको छु, जति पनि जनजाति आयोगको नाममा चाहिँ जनजातिहरूको नाममा चाहिँ त्यो कार्यक्रम चलाउँछ प्रत्यक्ष लाभ लिनु पर्यो। अनि सुधारेको चुलो चाहिँ आगो यसरी भाल्नुपर्छ भन्ने चुलो नै छैन, चुलो त कागजमा लगेर खाइदिए। त्यस कारणले हामी सक्षम हुनुपर्छ सबै क्षेत्रमा। अब चाहिँ मैले अब यो हुनु त सम्भव छ छैन, अहिलेको चाहिँ जनजाति मन्त्रीका के राष्ट्रपति भएको इन्डियामा पनि हामीले जनजाति महासङ्घको तर्फबाट बधाई ज्ञापन गरिसकेका छौँ। यो अगस्त 9 मा पनि जनजाति कल्याण मन्त्रालय अर्जुन मुन्डालाई हामीले ल्याउने कोसिस भइरहेछौँ। अलिकति टाइमको अलिक सर्टेज भयो, त्यही नभए पनि हामी चाहिँ इन्डियामा गएर त्यहाँको जनजाति मन्त्रीहरूलाई कसरी चलाएको छ जनजाति मन्त्रालय, जनजातिहरूको समस्या के के हो त्यहाँको, त्यो कसरी समाधान गरेछ, त्यो कुरालाई चाहिँ हामी विशेष चाहिँ सिक्न जाँदैछौँ, उहाँहरूसँग भेटघाट गर्न जाँदैछौँ। तपाईँहरूलाई हेर्नुहोला त्यहाँको कानुन मन्त्री किरण रिजाली भन्ने हुनुहुन्छ, जनजाति। उहाँ जनजाति चाहिँ योभन्दा अगाडि गृह राज्य मन्त्री हुनुहुन्थ्यो भने अहिले कानुन मन्त्री छ त्यहाँ। उहाँको स्पिच सुन्नुहोस् त, उहाँ पहिला विद्यार्थी कालमा जनजाति विद्यार्थीको महासङ्घको चाहिँ महासचिव हुनुहुन्थ्यो, अहिले चाहिँ मोदी सरकारको पालामा कानुन मन्त्री हुनुहुन्छ। खै हाम्रो जनजाति मन्त्रीहरू हुन त एक दुईजना हुनुहुन्छ, त्यो पनि आफ्नो बलबुद्धले भएको। त्यस कारण छुट्टै हामीलाई चाहिँ जनजाति मन्त्रालय आजसम्म नभएको, हामीले चाहिँ मेरो कालमा नहोला, अर्को कालमा नहोला। हिजो चाहिँ सङ्घीयता राजा फालिन्छ भनेर कसले सोचेको थियो? कसैले सोचेको थिएन। नसोचेको कुरा पनि हुन्छ, तर हामीले त यो त सोचेको हो नि त। जनजाति मन्त्रालय चाहियो। यो देशको 36% ओगटेको देश, 37%। अहिले 1 करोड चाहन्छ छ हाम्रो जनजातिहरू, त्योभित्र हाम्रो शेर्पाको छुट्टै पीडा होला। हामीभन्दा धेरै दरिद्र जनजातिहरू पनि छन् गाउँमा भयो भने अझ नेपालको स्थिति अनुसार धेरै तल पनि छ, तिनीहरूलाई पनि माथि उठाउनु पऱ्यो नि। देशको विकास गर्ने भन्ने अनि त्यही चाहिँ गैर जनजातिको मात्रै विकास अलि चाहिँ जान्ने बुझ्ने मात्रै विकास भएर देश विकास हुन्छ? देश विकास हुनु त सबै तल्लो वर्गबाट पनि उठ्नु पऱ्यो नि। हाम्रै शेर्पा पनि अघि दुई तहको कुरा आएको थियो, त्यो कुरा छैन। म शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दा के भनेको छु भने बाहुनले शेर्पा लेखेर पनि शेर्पा, त्यो बाहुन होस् त्यो अर्को कुरो, त्यो त खोज्ने होइन। बाहुनले शेर्पा लास्टमा शेर्पा लेखेर आएपछि त्यो शेर्पा। त्यसकारण शेर्पाभित्र होला कसैको चाहिँ भाषा अलिकति फरक होला, कसैको जिउ अलिक फरक होला, कसैको अरू अलिक फरक होला, तर बोल्ने धर्म, भाषा, संस्कृति, रीतिरिवाज सबै त्यही हो नि। त्यसो भने शेर्पाहरूमा दुई मत छैन। एउटा भइरहेको शेर्पा चाहिँ त जनसङ्ख्या घटिरहेछ, यो जनसङ्ख्या 168, सरी मैले अलिक टाइम दिएँ, म अलिक भन्नुपर्ने भएकोले। यो जनगणना 2068 को सालमा हामीले जम्मा शेर्पाको सङ्ख्या कति रहेछ? 1,20,000। भक्त सङ्ख्या हामी 1,20,000 भन्दा बढी छ। यसै क्रममा मैले चाहिँ अस्ति नै हाम्रो शेर्पा गिन्ठेनमा चाहिँ सरम्याङजी बहिनीले चलाएको कार्यक्रममा उहाँहरूको अधिवेशन भएको थियो। त्यहाँ चाहिँ मिङमा बहिनीले पनि ल्याउनु भयो त्यो कार्यक्रममा। उहाँलाई मैले भनेको छु, सनम बहिनीलाई भनेको छु, हाम्रो शेर्पा भाषा वक्ता हामीभन्दा बाहिर बोल्ने। तपाईँहरूलाई अहिलेको सामाजिक सञ्जालमा देख्नु होला, युट्युबमा एउटा ओखलढुङ्गाको खड्काले हामीले भन्दा राम्रो बोलेको छ शेर्पा। यहाँ दोलखामा एउटा परिवारले हामीले भन्दा राम्रो बोलेको छ। सोलुमा एउटा चाहिँ समथिङको के छ त्यो कति राम्रो बोलेको छ। सोनम याङजीको बहिनीको शेर्पी गिन्ठिनमा त्यो तिनजना मान्छेलाई ल्याएर कार्यक्रम गर्नु, आउने जाने खर्च शेर्पा सङ्घको र शेर्पा सङ्घले विशेष सम्मान गर्छ भनेर मैले भनिसकेको छु। र तपाईँहरू कल्चर हुँदै गर्दाखेरि भोलि हामी राज्य माग्दैछौँ, प्रदेश माग्दैछौँ, यसमा सबै कुरा चाहिँदो रहेछ। भोलि हाम्रो भाषा चाहिँ भाषा डिकेट गरेर युनेस्कोले घोषणा भाषाको कुरा चाहिन्छ, भाषामा साहित्य, यो शेर्पाहरूको फिल्म बनेको छ कि छैन शेर्पा भाषामा, यो शेर्पाको गीत गाएको छ कि छैन, सबै कुरा खोज्दो रहेछ। त्यसकारण मैले हिजो त्यहाँ चाहिँ कलाकारहरूको चाहिँ अधिवेशनमा मैले उहाँहरूलाई पनि घोषणा गरेको छु। यहाँहरूलाई पनि के सुझाव भने कलाकार र हिमालय कल्चर मिलेर एउटा फिल्म बनाउनुहोस्। त्यो फिल्मको पैसा खोज्ने काम गेल्जे लामाको होस् न त, हामीभन्दा पछिको पुस्ताले हेरोस् न, तपाईँहरू कार्यक्रम ल्याउनुहोस् न, त्यसको चाहिँ लिखित ल्याउनुहोस्, त्यसमा हामी थप गरौँला। योभन्दा अगाडि एउटा कुसुम बनाएको थियो शेर्पामा अलिअलि मिश्रित, त्यो पनि राम्रै छ, नराम्रो छैन, त त्यसमा कति कमजोरी छ, त्योभन्दा राम्रो सुदृढ र राम्रो चाहिँ हाम्रै शेर्पा कलाकारहरू राखेर, हाम्रै मान्छे राखेर सबै कुरा अहिले त सबै हामी सक्षम पनि भइसकेका छौँ, एउटा फिल्म बनाउँ। र अन्त्यमा फेरि पनि यो चाहिँ नयाँ कार्य समितिको चयन हुन अलिकति बाँकी नै छ। अब पुरानो कार्य समितिलाई विभिन्न यसरी कार्यक्रम गर्नुभएको र मलाई पनि यहाँ विशेष अतिथिमा बोलाउनु भएर यो दुई शब्द भन्न मौका दिनुभएकोमा उहाँहरूलाई धेरै धन्यवाद दिँदै आउने जाने कार्य समितिलाई बधाई शुभकामना दिँदै उहाँहरूलाई के सहयोग चाहिन्छ, मैले कहाँ सपोर्ट गर्नुपर्छ, हिजो शेर्पा सङ्घको तर्फबाट सपोर्ट गर्थ्यो भने अब जनजाति महासङ्घको तर्फबाट सपोर्ट गर्ने वचनबद्धता गर्दै मेरो भनाइ यहीँ राख्दछु। थुचे चेटसेले।